Hello, welcome to my vlog. आजको मेरो टपिक्स भनेको चाहिँ के छ भनेदेखि मैले विगत 35-36 दिन भयो मेरो साउदीको बसाइ। मेरो काम चाहिँ बारिस्टा हो, कफी मेकर। त्यो भएर मैले भिडियोहरू बनाउँथेँ युट्युबमा र 35 दिनभित्रको अवधिमा चाहिँ मेरो एउटा भिडियोमा चाहिँ एकजना सागर गुरुङ हुनुहुँदो रहेछ, उहाँले मेरो भिडियो हेर्नुभएछ र उहाँले चाहिँ मलाई मेरो युट्युबको कमेन्ट बक्समा आएर केही कुरा भन्नुभएछ कि साउदी अरेबियामा हुँदाखेरि स्टार्टिङ स्यालेरी बारिस्टाको कति हुन्छ भनेर चाहिँ मलाई सोध्नु भएको रहेछ। र उहाँको मेसेज रिप्लाईको सँगसँगै एउटा भिडियो बनाइदिनु भन्नुभएको थियो र उहाँको अनुरोधमा मैले एउटा भिडियो बनाएको छु। सँगसँगै यो फुल्ली पार्ट आजको लागि चाहिँ मैले यसैलाई नै पूर्ण रूपमा डिटेल बताइदिउँ भन्ने लाग्यो। त्यही भएर मैले पूर्ण रूपमा चाहिँ उहाँकै लागि भनेर चाहिँ यो भिडियो बनाएको छु। साउदी अरेबिया बारिस्टा काम कफी मेकर भन्ने बित्तिकै नेपालमा साउदीबाट नेपाल भिसा जाने भनेको बिगिनरलाई 1200 प्लस 300 1500 हुन्छ र कन्ट्र्याक्ट पिरियड भनेको 2 वर्षको हुन्छ र 2 वर्ष कन्ट्र्याक्ट सकिसकेपछि जम्मा दुईवटा चोइस हुन्छ हामीसँग, कि त फर्केर नेपालै जाने कि त यहीँबाट अर्को कम्पनी चेन्ज गरेर जाने। र यसमा चाहिँ बुझ्नुपर्ने कुरा भनेपछि फर्केर नेपाल गयो भनेदेखि फेरि आउनुको लागि धेरै स्यालेरीमा आउने चान्स कम हुन्छ, त्यही 1500 1800सम्म आउन सकिन्छ। तर हामीले के कुरा चाहिँ बुझ्नुपर्छ भनेदेखि आफ्नो कम्पनीको ओनरसँग अथवा कुनै व्यक्ति एचआरसँग कुरा गरेर हुन्छ अथवा कोहीसँग कुरा गरेर हुन्छ, कम्पनीको प्रतिनिधिसँग, उसँग कुरा गरेर कि त धेरै स्यालेरी दिनु सक्नु पऱ्यो मलाई, कि त मलाई चाहिँ अन्त कम्पनी जान दिनु पऱ्यो। अब मेरो त्यस्तै समस्याहरू छ, म घर जानु सक्दिनँ, काम पनि मैले धेरै गरेँ भन्ने तरिकाले चाहिँ रिक्वेस्ट गर्यो भनेदेखि यहाँको कफला भन्छ, कफला दिनु सक्नु पऱ्यो। र तपाईँले बुझ्नुपर्ने कुरा भनेको नेपालमा जाने भनेको 1200देखि 1500सम्मको स्यालेरी जाने हो भ्याकेन्सी। र 2 वर्ष तिमीहरू काम गर्ने, राम्रोसँग काम गर्ने, काम सिक्ने, भाषा सिक्ने, 2 वर्ष 1500मै काम गर्ने। त्यसपछि भनेको तपाईँले 2 वर्षमा काम पनि गर्ने, सँगसँगै पैसा पनि पायो नि त। 2 वर्ष त 1500 1500 स्यालेरी पनि पायो, काम पनि सिक्यो 2 वर्ष। त्यसपछि 2 वर्ष काम पूर्ण रूपमा गरिसकेपछि चाहिँ तपाईँ अब रेडी हुनुभयो, अलिकति क्वालिफाइड हुनुभयो, काम जान्नुभयो, भाषा जान्नुभयो, त्यसपछि तपाईँले अर्को ठाउँ जानुको लागि कम्पनीलाई अनुरोध गर्ने कि त स्यालेरी बढा, म घर जाँदिनँ, नभए यहीँदेखि मलाई अर्को ठाउँ काम गर्नु जानु दे, मेरो घरतिर समस्या छ भनेको यथार्थ अब आफ्नो कसरी बुझाउन सकिन्छ उसलाई यथार्थ रूपमा, होइन? प्रायः जसो कम्पनीले त अब स्यालेरी धेरै नदिने भन्ने हुन्छ, प्रायः कसैले दिन्छ पनि, त्यो भनेको कम्पनीमा डिपेन्ड पर्ने कुरा हुन्छ। कहीँनिर अब कामदारहरू नभइरहेको हुन्छ, कहीँनिर चाहिँ अब कम्पनी राम्रोसँग चलिरहेको हुन्छ, स्यालेरी धेरै दिन सक्छ, होइन? त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ धेरै स्यालेरीको अपेक्षा गर्नु भएन। फर्स्ट टाइम आउँदाखेरि 1200 1500 ढुक्क फिक्स स्यालेरी त्यति नै हो नेपालमा जाने पनि। र उहाँहरूले पनि अब काम जानेको हुँदैन, भाषा जानेको हुँदैन, काम भनेको काम अनुसारको पैसा उनीहरूले त्यति नै दिने हो। र 2 वर्षपछि चाहिँ राम्रोसँग उनीहरूलाई कि त स्यालेरी बढा भन्ने, अनि उनीहरू इन्क्वायरी गर्छ, सोधपुछ गर्छ, किन कसरी धेरै स्यालेरी दिने भन्ने कुराहरू गर्छ। त्यहाँनिर चाहिँ अब 2 वर्ष गरेको कामको चाहिँ त्यहाँनिर उसले चाहिँ राम्रोसँगले बुझाउने, म यो यो काम गर्न सक्छु, म यतिसम्म काम गर्न सक्छु, म भाषा बोल्न सक्छु, मलाई काम आउँछ भन्ने किसिमले चाहिँ उसलाई भनिसकेपछि, उसँग फेस टु फेस कुरा गरिसकेपछि चाहिँ आफ्नै स्यालेरीको डिमान्ड गर्ने। जहिले पनि स्यालेरीको डिमान्ड गर्दाखेरि चाहिँ आफूले उसले अपेक्षा गरेको भन्दा धेरै भन्ने क्या, किनभनेदेखि काम हार्डवर्किङ गरिसकिसकेपछि स्यालेरी धेरै मागिसकिसकेपछि उनीहरूले पनि दिन्छ क्या, काम चाहिँ गर्नु सक्नु पऱ्यो, होइन? त्यसपछि 2 वर्ष काम गरिसकेपछि लगभग 2 वर्षको अन्तरालमा 500 700 उनीहरूले बढाइ पनि दिन्छ। राम्रोसँग काम चाहिँ जानेको हुनु पऱ्यो, काम चाहिँ गर्नु सक्नु पऱ्यो।
त्यो भएको गर्दाखेरि तपाईँको अहिले 1500 सेलरीमा काम गर्नुभएको थियो 2 वर्षमा होइन। तर त्यसपछि तपाईँको 2 वर्षपछि सेलरी बढेर 2200, 2500, 2000, तिनवटा चान्स हुन्छ। पहिलो 2000 अपेक्षा गर्नुहोस् र कुरा गर्नुहोस् 2000, दोस्रो 2200, तेस्रो भनेको 2500। यो भनेको चाहिँ एक्सपिरियन्स बारिस्टाको लागि चाहिँ 2000, 2200, 2500 चाहिँ राम्रो सेलरी हो 2 वर्ष अनुभव भएको मान्छेलाई र काम गर्न सक्नेको लागि चाहिँ। र यो जानकारी भयो, उहाँले मलाई सोध्नु भएको थियो बारिस्टा काममा चाहिँ सेलरी कति हुन्छ, बेसी स्टार्टिङमा कति हुन्छ भनेर सोध्नु भएको थियो। उहाँले फेरि बुझ्नुहुन्छ होला सायद यो भिडियोबाट। र यसको तरिका सिस्टम भनेको चाहिँ यो खालको हुन्छ। कस्तो हुन्छ भनेदेखि स्टार्टिङमा धेरै सेलरी अपेक्षा नगर्नु, 1200देखि 1500, त्यसपछि भनेको राम्रोसँग काम गर्नु 2 वर्ष, त्यसपछि कम्पनीले सेलरी बढाउनु लाउनु। यदि बढाउनु लाउँदैन भनेदेखि अब घर जा भन्ने कुरा गऱ्यो भनेदेखि उसलाई कसरी रुझाएर हुन्छ। कम्पनी चेन्ज गर्दाखेरि सेलरी राम्रो पाउँछ। कम्पनी चेन्ज गरेपछि 1200देखि कम्पनी सरी 1200 होइन, कम्पनी चेन्ज गरिसकेपछि लगभग भनेको 2000देखि 2500 भित्रकोमा पाउँछ। र हामी नेपालीहरूको लागि भनेको यति पैसा भनेको पनि राम्रो पैसा होइन। अब बेसी भनेको अब लगभग त्यही हो 8 घन्टा भन्छ, तर यहाँनिर अब उनीहरूलाई भनेको सकेसम्म 10 घन्टा उनीहरूले जसरी पनि हुन्छ, नभएदेखि 9 घन्टा, अब ब्रेक विदाउट ब्रेक भन्ने किसिमको हुन्छ। त्यो चाहिँ आफूले अब उनीहरूसँग कम्युनिकेट गर्न सक्नु पऱ्यो, उनीहरूले के भन्छ होइन। र पहिलो कुरा भनेको काम सिक्ने, गर्ने, भाषा सिक्ने, बोल्ने, त्यसपछि भनेको अब काममा हम्बल हुनु पऱ्यो, कोहीसँग रिसाउनु भएन, कोहीसँग काटामुटु भन्ने भएन, रिसलाई मजाले कन्ट्रोल गर्नु सक्नु पऱ्यो। अब यहाँ साउदीहरूको उनीहरूको भनेको अलिकति उनीहरूको नेचर भनेको चाहिँ अलिकति बाहिरको मान्छे भनेको चाहिँ काम गर्नु आएको नि उनीहरूको फिलिङ हुन्छ, उनीहरूले बुझ्ने त्यसरी नै काम गर्नु आएको हुन्छ, अलिकति डाँडाडुङ गरिदिइहाल्छ तिनीहरूले। तर त्यति धेरै उनीहरूलाई पेल्नु पनि दिनु भएन, त्यति धेरै सहनु पनि, त्यति धेरै उनीहरूलाई पेल्ने बाटो पनि दिनु भएन। बाँकी कामहरू चाहिँ के के छ ठक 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 सबै अलाउ गर्नु पऱ्यो। त्यसपछि उनीहरूसँग जस्तो आफूले नबुझेको कुराहरू छ भनेदेखि, नजानेको कुरा छ भनेदेखि सिकाइ माग्ने, सोध्ने, आफ्नै अनुमानमा ए यो भनेको यस्तो होला भनेर अनुमानमा चाहिँ झन् नगरिदिने, बरु जानेको छैन भनेदेखि त्यो कामलाई त्यत्तिकै त्यहीँ छोडिदिने। उनीहरू आइसकेपछि यस्तो यस्तो के के हो भनेर सोधीखोजी गरेर काम गर्दा उनीहरू खुसी हुन्छ, ए यसले गर्नु त खोजेको रहेछ, नबुझेको रहेछ भन्ने तरिकाले उनीहरूले पनि राम्रोसँगले हामीलाई सोध्छ र आफूलाई पनि सजिलो। कम्युनिकेसन चाहिँ राम्रो बनाउनु पऱ्यो। अनि तेस्रो कुरा भनेको रेस्पेक्ट, उनीहरूलाई एकदम सम्मान तरिकाले बोल्नुपर्छ। जस्तो ठाठो भाषा बोल्नु भएन, यहाँको भाषा जाने भनेर उनीहरूलाई धेरै त्यो जिस्किने गर्नु हुँदैन। धेरै उनीहरू अलिकति अब यिनीहरूको नेचरै कस्तो हुन्छ भने खासै कमै मान्छेमा तिनीहरू कस्तो हुन्छ भने बाहिरको मान्छेहरूसँग कमैमा तिनीहरू जिस्किन्छ, प्रायः जसो अलिकति अब जिस्किँदैन तिनीहरू, उनीहरूको संस्कार यस्तै हुन्छ। अब मुस्लिम भन्ने बित्तिकै मुस्लिमहरूको चाहिँ अब अलिकति उनीहरूको त्यो एउटा जीवनशैली त्यस्तै नै हुँदो रहेछ। र त्यो भयो दोस्रो कुरो। अब तेस्रो कुरा भनेको सेलरी भनेको आउँदाखेरि त्यति धेरै पैसा अपेक्षा नगर्नु, काम गर्दै जानु। काम गर्दै गइसकेपछि तपाईँले काम गरे अनुसारको अनुभव अनुसारको तलब पाउनुहुन्छ। जहाँ काम गर्नुभएको छ त्यो ठाउँमा राम्रो पाएन भनेदेखि पनि तपाईँले त्यहाँबाट चाहिँ उसको कन्ट्याक्ट सकिन्जेलसम्म राम्रोसँग काम गरेर अर्को ठाउँ गएर तपाईँले स्किल देखाएर सेलरी राम्रो पाउनुहुन्छ। जस्तो मैले अहिले 1200, 1500, 1800, 2000, 2200 भनिरहेको छु नि, यो भनेको चाहिँ कस्तो हो भनेदेखि जस्तै एकजना हामी साउदीको पैसाको रेट भनेको त 38 पुगेको छ, भनेको 1000को 38,000 भयो। 2000को हिसाब गर्दाखेरि इन्टु 2 गर्दाखेरि 30 60 त 70 68, 78,000 भयो क्या। भनेको मतलब राम्रै छ पैसा हो नेपालको लागि, 70-80 हजार महिनाको बस्नु भनेको राम्रै पैसा हुन्छ यहाँनिर। त्यो भएकोले गर्दाखेरि मैले काम गरेको चाहिँ साउदी अरेबियामा 4 वर्ष पुरा भएर 5मा रनिङ भइरहेको छ। र मेरो व्यक्तिगत अनुभव पनि भनेको साउदी अरेबिया आउँदाखेरि म 1200 प्लस 300 1500मा आएको हो। त्यसपछि 2 वर्ष एउटा कम्पनीमा काम गरेँ। त्यसपछि भनेपछि अब घर जाने कि त कम्पनी फेर्ने अप्सन थियो दुईवटा। कम्पनीले त सकेसम्म नेपालै पठाउने हो रिटर्न, र मैले चाहिँ कि त सेलरी बढा होइन भने म अर्को ठाउँ काम गर्नु जान्थेँ भनेर रिक्वेस्ट गरेर अर्को ठाउँ काम गर्नु गएँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले अर्को ठाउँ चाहिँ अहिले मेरो सेलरी चाहिँ राम्रै छ। नेपालको 70-80 हजार चाहिँ म खाएर बचाउँछु होइन। त्यो भएकोले गर्दाखेरि यत्तिकै सेलरी भनेको तब लगभग लगभग युरोप कन्ट्रीको कमाइ जति नै हो। त्यो युरोप कन्ट्री जानुको लागि भनेको चाहिँ मान्छेहरूले अब 10 लाख 15 लाख फसाएर जान्छ, त्यो पनि 6 महिना 1 वर्षमा भिसा आउँछ होइन। अनि भनेको यहाँनिर नर्मली अब 10 घन्टा ड्युटी गरेर 8 घन्टा ड्युटी गरेर त्यो पनि अब सुरु सुरुमा गाह्रो हुने हो। बिस्तारै काम गर्दै गइसकेपछि यहाँको वातावरणसँग घुलमिल भइन्छ र मेन्टली चाहिँ मेन कुरा भनेको चाहिँ अब मेन्टली प्रिपेयर हुनु पऱ्यो होइन, धेरै आलो काँचो गर्नु भएन। र यो क्षेत्रमा चाहिँ आफ्नो दुःख गरेको चाहिँ खेर जाँदैन। जस्तो एक त पैसा कमाइराखेको छ, दोस्रो कुरा काम सिकिरहेको छ के। अनि त्यो अब त्यो थोरै सेलरीमा काम गरे तापनि उसको त्यो काम गरेको अनुभव चाहिँ काम दिन्छ र बाँकी 2-4 वर्ष भइसकेपछि उसको पनि एउटा समय आउँछ, त्यसपछि उसले जानेको कुराहरूलाई चाहिँ राम्रोसँगले त्यहाँनिर चाहिँ उसले देखाउनु सक्यो भनेदेखि राम्रो कमाइ हुन्छ। र यहाँ पनि अब बसाइ भनेको त अब साउदी र नेपाल भनेपछि खासै केही कुरा मिल्दैन। अब विन्टर समर दुईवटा हुन्छ यहाँ पनि। अब समरमा एकदमै धेरै हुन्छ तापक्रम, सामान्यतया बाहिर गर्ने गाह्रो हुन्छ। अब विन्टरमा पनि त्यही हो, फेरि सामान्य हिँड्नु गर्ने गाह्रै हुन्छ। अहिले पनि आज पनि कति छ यहाँको तापक्रम, कति छ हौ? अहिले पनि यहाँ कति छ रहेछ भनेदेखि विन्टर छ, तापक्रम भनेको 11 छ कि 11 कतापट्टि हो नि। अहिलेको तापक्रम भनेको अहिले 11 छ अहिले साउदी अरेबियाको। विन्टर यति धेरै छ कि मैले पनि कपडा जब 3टा ज्याकेट लगाएर आएको छु। जस्तो कि यो एउटा ज्याकेट हो, यसपछि अर्को ज्याकेट छ, ज्याकेटै ज्याकेट थपिरहेको छु कि मैले पनि। अब मौसम बाहिर चाहिँ नर्मल जानेको यस्तो छ, तापक्रम विन्टर र समरको धेरै फरक छ। र लु उहाँ हुनुहुन्थ्यो सागर गुरुङ, मेरो युट्युब च्यानलमा आएर चाहिँ बताइदिनु पऱ्यो भनेर भन्नुभएको थियो। बारिस्टा बिगिनरको लागि सेलरी कस्तो हुन्छ भन्ने र कसरी चाहिँ सेलरी अपग्रेडिङ अप हुन्छ र कतिसम्म कमाउने सम्भावना हुन्छ भन्ने कुराहरू चाहिँ उहाँले मलाई सोध्नु भएको थियो। यो चाहिँ विशेष गरी उहाँको लागि है त, उहाँले पनि बुझ्नु नै भयो होला यो भिडियोबाट। र आज चाहिँ मेरो छुट्टी थियो, त्यो भएको कारणले हल्का भिडियो सिडियो बनाउनु पनि मैले समय पनि पाएँ, मौका पनि पाएँ। र यो भिडियो चाहिँ फर सागर गुरुङको लागि। तपाईँले पनि भिडियो हेर्नुभयो होला, तपाईँले भिडियो हेरिसकेपछि फेरि कमेन्ट गर्नुहोला है त। र अरूले पनि के कति बुझ्न चाहनुहुन्छ साउदी अरेबियाको बारेमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म जानेको जानकारी चाहिँ तपाईँहरूलाई भन्नेछु मेरो भ्लग मार्फत है त। ल आजको लागि चाहिँ मेरो भ्लग यति भयो है त।